हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी डेरिभेटिभको केही फन्डामेन्टल फर्मुलाहरूको लिस्ट चाहिँ हामी के गरेका छौँ भने तपाईहरु समक्ष लिएर उपस्थित भएको छु। सो ढिलो नगरिकन हामी के गर्छौँ भने सबभन्दा पहिला हैन एक्सर्साइजमा कुद्नुभन्दा पहिला हामी केही फर्मुलाहरूको बारेमा चाहिँ आज के गर्छौँ हामी डिस्कसन चाहिँ गर्छौँ। सो डेरिभेटिभको सबभन्दा फर्स्ट जुन फर्मुला छ, सबभन्दा फर्स्ट फर्मुला त्यो तपाईले सम्झिनु पर्ने हुन्छ। सबभन्दा फर्स्ट फर्मुला भनेको के हो? डेरिभेटिभ भनेको जहिले पनि हामी डी बाई हैन के को रिस्पेक्टमा डेरिभेटिभ गरिरहेछौँ त x को रिस्पेक्टमा डेरिभेटिभ गरिरहेछौँ र x to the power n को डेरिभेटिभ चाहिँ के हुन्छ तपाईको, यहाँ के हुन्छ तपाईको n x n minus के हुन्छ तपाईको n minus के हुन्छ 1 है। सो here derivative चाहिँ के हुन्छ भने x to the power n को डेरिभेटिभ गर्नु पर्यो भने n x n minus कति हुन्छ तपाईको 1 चाहिँ हुन्छ। त्यस्तै यदि यही x to the power n को मानौ हैन डेरिभेटिभ के छ तपाईको x सँग के छ a र त्यसपछि तपाईको के छ b to the power n। ल ax plus b to the power के छ n, जहाँ भेरिएबल पनि के छ x र एउटा कन्स्ट्यान्ट पनि के छ b र x चाहिँ के छ भने एउटा कोएफिसिएन्ट a सँग छ। मतलब यो सिंगल टर्म्स भयो हैन, एउटै टर्म्सको पावर n भयो। यो चाहिँ अब बाइनोमियल हुन सक्छ, ट्रिनोमियल हुन सक्छ, हो कि हैन, पोलिनोमियल हुन सक्छ, जसको पावर चाहिँ के हुन्छ भने होल टु the power के हुन सक्छ n भयो भने यो केसमा हामी के गर्छौँ डेरिभेटिभ के गर्छौँ तपाईको हैन, यसलाई पावर रुल नै लगाउने हो है। n के गर्छौँ हामी ax plus b to the power कति हुन्छ भने तपाईको n minus 1। तर है तर चाहिँ के हुन्छ, तर यसलाई चाहिँ के गर्नु पर्यो भने हामीलाई यो जुन छ नि हैन, यो जुन छ त्यसको पनि हामी के लेखिदिन्छौँ तपाईको डेरिभेटिभ ax plus b को डेरिभेटिभ के लेखिदिन्छौँ हामी बाई dx, ठिक छ। सो यो फर्मुला चाहिँ हामीलाई चाहिँ चाहिन्छ, बुझ्नु भएन? ठिक छ, म बुझाइदिन्छु तपाईलाई। यहाँ हेर्नुहोस्, यहाँ डेरिभेटिभ छ हैन, डेरिभेटिभ छ तपाईको हैन ax plus b to the power कति छ n by के छ तपाईको के को रिस्पेक्टमा डेरिभेटिभ गर्ने हो dx को रिस्पेक्टमा हैन। ल dx कै रिस्पेक्टमा डेरिभेटिभ गर्ने, यो बुझ्नुभन्दा पहिला अलिकति फेरि प्रिभियस हैन फर्मुलामा हामी जाउँ। यहाँ x to the power n छ, के को पावर छ x to the power n र डेरिभेटिभ हामी के को रिस्पेक्टमा गरिरहेको छौँ x को रिस्पेक्टमा, मतलब जसको पावर n छ त्यसकै रिस्पेक्टमा हामी डेरिभेटिभ गर्यो भने डाइरेक्ट हामी लेख्न सक्छौँ। तर यहाँ हेर्नुहोस् त ax plus b to the power n हैन, यसको यदि डेरिभेटिभ निकाल्नु पर्यो भने के x को रिस्पेक्टमा मात्रै हामी डेरिभेटिभ गर्ने हो र? होइन। यहाँ कसको पावर थियो? यहाँ टोटल x को पावर थियो, त्यही भएर हामी x को रिस्पेक्टमा गर्यो त फर्मुला भ्यालिड भयो। तर यहाँ के छ, यहाँ टोटल तपाईको कति छ टोटल, यहाँ टोटल हेर्नुभयो भने यहाँ पनि त टोटल हेर्नु पर्यो नि त हामीले हैन। So here ax plus b छ। सो यहाँ यदि तपाईको ax plus b छ भने यसलाई कसरी हामी dx को रिस्पेक्टमा डेरिभेटिभ गर्न सक्छौँ, सम्भव छ? छैन। त हामी के गर्छौँ, यहाँ तपाईको ax plus b dx को रिस्पेक्टमा जुन डेरिभेटिभ छ त्यो खासमा dx को रिस्पेक्टमा त डेरिभेटिभ निस्किँदै निस्किँदैन है। त यहाँ हामी गर्छौँ के, so ax plus b to the power कति छ n। So power रुलमा जहिले पनि तपाईले फोकस के गर्नु पर्यो कि कसको पावर, जसको पावर छ उसकै रिस्पेक्टमा डेरिभेटिभ गर्ने हो। सो कसको पावर छ ax plus b to the whole to the power n छ, त यसको होल पावर n छ, त यसलाई हामी के गर्छौँ भने ax plus b को रिस्पेक्टमा हामी के गर्छौँ डेरिभेटिभ चाहिँ गर्छौँ है। So ax plus b whole to the power n छ, यसलाई हामी कसको होल टु the power हो ax plus b, त ax plus b को रिस्पेक्टमा हामी के गर्छौँ डेरिभेटिभ चाहिँ गर्छौँ। अब डेरिभेटिभ के हुन्छ तपाईको ax plus b भयो, भयो कि भएन? अब बल्ल हामी चाहिँ के गर्छौँ भने यो यहाँ पावर छ छैन, यो कहाँबाट आयो किनभने यसको डेरिभेटिभ dx को रिस्पेक्टमा निस्किँदैन, कसको पावर छ यसको, त यो जसको पावर हुन्छ त्यो तल लेख्ने। यो हामी जबरजस्ती लेख्यौँ, आफ्नो मनले लेख्यौँ, डिभाइड गर्यो, त यसलाई ब्यालेन्स गर्नलाई मल्टिप्लाई गर्नु पर्यो ताकि क्यान्सल भएर जस्ताको त्यस्तै आओस्, हो कि होइन? र त्यसपछि अहिले बाँकी के छ, बाँकी के छ तपाईको dx। So right here dx। अब हेर्नुहोस्, अब यसको डेरिभेटिभ गर्नुभयो भने के पाउनुहुन्छ n, कसको पावर छ भाइ ax plus b, कोसँग, कसको रिस्पेक्टमा डेरिभेटिभ गरिरहेको छौँ हामी? एक्स प्लस बी को रिस्पेक्टमा है। त एन भयो ax b plus b to the power कति हुन्छ? एन माइनस कति हुन्छ तपाईँको? 1। अनि डेरिभेटिभ के हुन्छ तपाईँको? Ax plus be by के हुन्छ? डिएक्स। त्यही त मैले यहाँ लेखेँ, ठिक छ। सो यो भयो पावरको खेल भयो, हो कि होइन? पावरको खेल चाहिँ के छ भने अलमोस्ट पावरको खेल चाहिँ हामी सकायौँ। अब यदि प्लस माइनसको कुरा आयो भने ल 3 नम्बरमा डेरिभेटिभ जाउँ। डेरिभेटिभ अफ के छ भने ल you plus के हुन्छ भने भी बाई के हुन्छ? डिएक्स। पावरको खेल सकियो, सिङ्गल पावर होस् या होल टु the power होस्, हामी सकायौँ। अब सिम्पली हामीलाई के हेर्नु छ? जोड घटाउ गुणा भाग है, एड सब्ट्र्याक्ट मल्टिप्लाई र डिभाइड। यदि दुईटा टर्म्सको बिचमा होइन, बेसिक अल्जेब्रा त हामी त अल्जेब्रै सल्भ गरिरहेको छौँ नि होइन, जहाँ पनि अल्जेब्रा छ, क्विन अफ म्याथमेटिक्स। सो अब प्लस माइनस मल्टिप्लाई र डिभाइड है, कुनै फङ्सन हामी युभीले रिप्रेजेन्ट गरौँ, बुकमा चाहिँ स्ट्यान्डर्ड प्रायः जसो बुकमा फलोअप गरेको छ त्यही हामी फलो गरौँ। सो दुईटा फङ्सनको बिचमा यदि एड छ भने होइन, एडिसन भइरहेछ भने त्यसको डेरिभेटिभ के? एकदम सिम्पल छ। यसले के गर्छ भने युलाई डेरिभेटिभ गरिहाल्छन् होइन, अनि त्यसपछि यसले प्लस जस्ताको त्यस्तै छोडिदिन्छ, अनि यसले अब के गर्छ तपाईँको भीलाई डेरिभेटिभ गर्छन्, ठिक छ। त प्लसमा यस्तो हुन्छ भने माइनसमा के होला? इमेजिनेसन गर्नुहोस् त। त माइनसमा प्लसको ठाउँमा माइनस थपिदिनुहोस्, यहाँ माइनस थपिदिनुहोस्, the resultant result will be the same. Result के हुन्छ तपाईँको? जस्ताको त्यस्तै हुन्छ है। नाउ चौथो नम्बरमा यदि जानुभयो भने प्लस माइनसको प्रब्लम सल्भ भयो। प्लस छ भने प्लस राखिदिनुहोस्, माइनस छ भने माइनस राखिदिनुहोस्, you plus होइन, यु र भीलाई के गर्नुहोस्? सेपरेट सेपरेट उनीहरूलाई डेरिभेटिभ चाहिँ गरिदिनुहोस्। यो चाहिँ अल्जेब्रिक मल्टिप्लिकेसन जस्तो हुन्छ नि होइन है। यहाँ के छ अब डेरिभेटिभ अफ दुईटा फङ्सनको बिचमा यदि मल्टिप्लाई भइरहेछ भने के होला है? त ध्यान राख्नुहोस्, यदि you dot भी छ भने युलाई पहिला छोड्ने अनि के गर्ने हो? भी को डेरिभेटिभ तपाईँ गरिदिनुहोस्, अनि मल्टिप्लाईमा के हुन्छ भने तपाईँको प्लस हुन्छ, अनि त्यसपछि भीलाई छोडिदिनुहोस् र त्यसपछि के गरिदिनुहोस्? युलाई डेरिभेटिभ गरिदिनुहोस्। यो चाहिँ मल्टिप्लिकेसनको चाहिँ यो रुल छ है। सो एउटालाई छोड्ने, अर्कोको डेरिभेटिभ गर्ने, फेरि अर्कोलाई छोड्ने, पहिलाकोलाई डेरिभेटिभ गरिदिने। So this is the rule for the multiplication है। दुईटाको बिचमा यदि मल्टिप्लिकेसन छ भने हामी यसरी चाहिँ गर्छौँ। अब डिभाइडमा आउनुहोस्। डिभाइडमा यदि आउनुभयो भने you by भी छ, यसको यदि डेरिभेटिभ गर्नुभयो भने है, ध्यान राख्नुहोस् तलकोलाई पहिला छोड्ने है, सेम टु सेम मल्टिप्लिकेसन जस्तै छ, तर यहाँ हामी युलाई छोडेका थियौँ होइन, त यहाँ के गर्छौँ हामी पहिला तलको जे छ नि, जे तल हुन्छ त्यसलाई हामी पहिला छोड्छौँ, भी छोड्यो, अनि त्यसपछि के गरिदिनुहोस्? युको डेरिभेटिभ गरिदिनुहोस्, तर यहाँ के हुन्छ? माइनस। मल्टिप्लाईमा प्लस भइरहेको थियो, यहाँ चाहिँ के हुन्छ? माइनस। सो तलकोलाई भी छोड्यौँ, युको डेरिभेटिभ भयो, अब के गर्ने हो? युलाई छोड्ने, भीको डेरिभेटिभ गर्ने, अनि अन the whole by के हुन्छ तपाईँको? V square. On the whole by के हुन्छ तपाईँको? भी स्क्वायर। यो के भयो हाम्रो डिभाइडको रुल, ठिक छ। सो ओभरअल यो च्याप्टरमा होइन, यो एक्सर्साइजमा धेरै पुरै फर्मुला पढेर काम छैन है। त यो च्याप्टरमा अलमोस्ट हामीलाई के के चाहिन्छ तपाईँको है? पावर रुल चाहिन्छ, जसमध्ये पावर रुल दुई टाइपको हुन्छ, त्यसपछि तपाईँको एडिसन, त्यसपछि के छ एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन र डिभिजन। र यो जुन एक्सर्साइज हामी गर्छौँ 16.1, यसमा तपाईँको अल्जेब्रिक फङ्सनको डेरिभेटिभ मात्र छ, ट्रिगोनोमेट्रिक फङ्सनको डेरिभेटिभ अर्को एक्सर्साइजमा छ। सो हामी यसमा चाहिँ अल्जेब्रिक फङ्सन मात्र भएको हुनाले पुरै फर्मुला एकैचोटि चाहिँ नपढौँ होइन, माइन्डमा कस्तो कस्तो हुन्छ। सो पहिला एकैचोटि पढौँ, धेरै अब फर्मुला पढ्यो भने कस्तो भास्ट लाग्ला, तपाईँहरू पढ्नै छोड्न सक्नुहुन्छ जस्तो छ है। तर त्यस्तो चाहिँ नगरौँ, बिस्तारै पढौँ, जहाँ जे आवश्यकता पर्छ त्यहाँ हामी ट्रिक्स, सर्टकट, फर्मुला रिपिटेडली चाहिँ हामी चाहिँ गर्छौँ, ठिक छ। सो यो चाहिँ हाम्रो ऊ भयो। ल अब हाम्रो एक्सर्साइज पनि हेर्नुभयो भने ल फर्स्ट एक्सर्साइजमा क्वेसन के रहेको छ? Find the derivative Find from first principle the derivative of 3x square. लफडा भयो, फर्मुला के को पढ्यो अहिले भर्खरै, तर यहाँ चाहिँ के छ भने फर्स्ट प्रिन्सिपलकोबाट चाहिँ के गरेर रे डेरिभेटिभ निकाल। हिजै हामी पढेका थियौँ, याद छ के पढेका थियौँ हिजो? हिजो हामी के पढेका थियौँ हैन, योभन्दा जस्ट पहिलाको भिडियोमा के पढेका थियौँ कि डेरिभेटिभको फर्मेट के पढेको थियो? फर्स्ट प्रिन्सिपल dy by के हुन्छ dx, यसको मतलब के भयो limit del x tends to 0 del y by के हुन्छ तपाईको dx, र यही भनेको के हो तपाईको limit del x tends to 0 हैन f x plus के हुन्छ तपाईको डेल x minus के हुन्छ fx by के हुन्छ तपाईको डेल x हैन। पढेको थियौँ नि त एप्लिकेसन्समा कि dy by dx भनेकै limit delta x tends to 0 change in y by के हुन्छ चेन्ज इन x, र त्यसमा पनि के हुन्छ चेन्ज इन y भनेको के हो fx plus del x minus fx by के हुन्छ तपाईको यो dx चाहिँ हुँदैन है, डेल x चाहिँ हुन्छ। यो चाहिँ के छ तपाईको यो डेल x, ठिक छ। त अब यहाँ यदि हेर्नुभयो भने सबभन्दा पहिला त हामी के गरिदिन्छौँ लेट y equal to यति गरिदिन्छौँ, हो कि होइन है। लेट के गरिदिन्छौँ हामी लेट y equal to यति, y पनि किन गर्ने हैन, लेट y नगरौँ है, fx गरौँ, किनभने हामीलाई कुन फर्मेट युज गर्नु छ, हामीलाई त यो फर्मेट युज गर्नु छ हैन। त सो हामी के गर्छौँ y is equal to ल fx चाहिँ गरिदिउँ, ठिक छ। अनि त्यसपछि के गरिदिन्छौँ हामी let delta x and delta y be the small increment in x and y के respectively, ठिक छ। अब यसमा के गरौँ हामी डेल्टा x र डेल्टा y चाहिँ एउटा सानो इन्क्रिमेन्ट केमा गरौँ x र y मा गरौँ है। सो यहाँ हेर्नुस् y मा गर्नुभयो भने के हुन्छ, y मा तपाईले डेल्टा y चाहिँ जोडिदिनु पर्यो, सानो इन्क्रिमेन्ट हामी गर्यौँ त f मा चाहिँ के हुन्छ भने x मा पनि डेल x तपाईको के हुन्छ इन्क्रिमेन्ट हुन्छ, ठिक छ। अनि इक्वल टु 3। अब डेल्टा x तपाईको इन्क्रिमेन्ट भयो भने यहाँ तपाई कन्फ्युज पर्न सक्नुहुन्छ है। सो यो त हामी पहिला जे थियो क्वेसन त्यसैले हामी let y equal to fx equal to 3x square मान्यौँ हैन। यो दुइटै y equal to fx एउटै चिज हो। यहाँ y plus del y, y मा हामी डेल y increment गर्यौँ, x मा चाहिँ डेल x increment गर्यौँ र यसलाई कहिले पनि हैन, कतिजना विद्यार्थी के गर्छन् भने फङ्सन fx छ यसलाई चाहिँ के गर्छन् भने यसमा डेल x यदि इन्क्रिमेन्ट गर्नु पर्यो भने fx plus del x गरिदिन्छन्। त्यस्तो हुँदैन, त्यस्तो हुँदै हुँदैन। तपाईको यसरी लेख्नुभयो भने यो तपाईको के हुन जान्छ रङ। स्मल इन्क्रिमेन्ट भनेको अलमोस्ट x सँगै छ, त्यो नाइको बराबर हो, डेल्टा x tends to 0 छ। त्यसैले हामीले हैन डेल x यदि इन्क्रिमेन्ट गर्नु छ भने सकेसम्म हामीले के गर्नु पर्यो, सकेसम्म त के x सँगै एट्याच गरिदिनु पर्यो। त्यस्तै यहाँ जुन छ 3x square, त कतिजना के गर्छन् 3x स्क्वायरसँग ल डेल x लाई जोडिदिन्छन्। नो, यो रङ हो। यहाँ चाहिँ हामीले के गर्नु पर्यो 3 र x को होल स्क्वायर छ नि, त x को होल स्क्वायर छ भने हामी के लेखिदिन्छौँ x सँग चाहिँ डेल x increment गर्नु पर्यो र जे जति जे भइरहेछ त्यो सबैको हुन्छ, बुझ्नुभयो। सो यसरी यो चाहिँ भ्यालिड, यो रङ हो, यो चाहिँ हाम्रो भ्यालिड छ, ठिक छ। सो यसरी चाहिँ हामीले के गर्नु पर्यो, यसरी चाहिँ बुझ्नु पर्यो, ठिक छ। ल अब यहाँ हेर्नुहोस् यहाँ 3x square छ त x plus के हुन्छ हाम्रो डेल x को स्क्वायर। Now अब हामी के लेख्छौँ, नाउ के युजिङ फर्स्ट प्रिन्सिपल, युजिङ के रे युजिङ ल फर्स्ट प्रिन्सिपल, ल फर्स्ट प्रिन्सिपल लगाउ त के हुन्छ तपाईको dy by dx is equal to के हुन्छ? Limit del x tends to 0 f x plus के हुन्छ तपाईँको del x minus f x by के हुन्छ तपाईँको डेल एक्स। ल अब तपाईँ के गर्नुहोस्, limit del x tends to 0। अब एफ एक्स प्लस डेल एक्सको ठाउँमा के छ? यहाँ छ एफ एक्स प्लस डेल एक्सको ठाउँमा के छ? थ्री एक्स प्लस डेल एक्सको होल स्क्वायर। त हामी के लेख्छौँ तपाईँको थ्री बाहिर गयो, त्यसपछि के हुन्छ तपाईँको एक्स प्लस डेल एक्सको के भयो अरे whole square. Exactly f x plus del x जे छ त्यही मैले यहाँ चाहिँ लेखिदिएँ, ठिक छ। अब तपाईँको माइनस छ त माइनस लेखिदिनुहोस्। एफएक्सको ठाउँमा के छ? एफएक्सको ठाउँमा के छ तपाईँको? एफएक्सको ठाउँमा के छ? Three x square. So एफएक्सको ठाउँमा हामी के लेखिदिन्छौँ? Three x square by के छ? बाई त कुनै फङ्सन तन्सन छैन, सिम्पली के छ? डेल एक्स छ। ल अब सक्यो। अब यति गरिसकेपछि लिमिट के गरिदिनुहोस्? Del x tends to 0 है। ल अब थ्रीलाई त जस्ताको त्यस्तै राखिदिनुहोस्, यो चाहिँ एक्स प्लस डेल एक्सको होल स्क्वायर छ त ए प्लस बीको होल स्क्वायर गर्नुहोस् त के पाउनुहुन्छ तपाईँ? A square plus two A B plus के पाउनुहुन्छ तपाईँ? बी स्क्वायर, ठिक छ। अनि माइनस के पाउनुहुन्छ? Three x square by कति हुन्छ तपाईँको? डेल एक्स छ। मैले केही गरेँ, ए प्लस बीको बस होल स्क्वायर गरेँ, a square plus two AB plus B square. अब थ्रीले सबैलाई मल्टिप्लाई गरिदिनुहोस् है। त हामी यहाँ के लेखिदिन्छौँ? Limit delta x tends to 0 र थ्रीले सबैलाई मल्टिप्लाई गर्नुभयो भने तपाईँ के पाउनुहुन्छ? थ्री इन्टु एक्स स्क्वायर कति पाउनुभयो है? थ्री एक्स स्क्वायर। त्यसपछि के पाउनुहुन्छ? प्लस थ्री टू जा कति हुन्छ तपाईँको? सिक्स एक्स डेल एक्स, अनि थ्री इन्टु डेल एक्सको स्क्वायर मतलब के भयो? प्लस के हुन्छ? थ्री डेल एक्सको के हुन्छ तपाईँको होल स्क्वायर माइनस कति हुन्छ तपाईँको? Minus three x square by के हुन्छ तपाईँको? Del x. ल minus three x square plus three x square गयो, ठिक छ। सिम्प्लिफिकेसन गर्ने हो, आत्तिएर टेन्सन लिएर हुन्छ है, कसरी हुन्छ के हुन्छ। ल अब यहाँ कति छ? Six x, six into x into del x अनि थ्री इन्टु डेल एक्सको स्क्वायर। केही अब के छ एड स्याड हुन्छ हुँदैन, तर कमन चाहिँ आउँछ है, कमन चाहिँ आउँछ। र एउटा चिज चाहिँ के ख्याल गर्नु पर्यो तपाईँले पुरै अन the whole एक्सर्साइजमा कि तलको जुन डेल एक्स छ नि बाबु, त्यो चाहिँ के हुन्छ तपाईँको, त्यो चाहिँ क्यान्सल हुनै पर्यो। त्यो चाहिँ के छ तल र माथि चाहिँ के हुनु पर्यो? क्यान्सल हुनै पर्यो। नभए यदि limit delta x tends to 0 गरिदिनु भयो भने यो जेरो आइदिन्छ अनि समथिङ बाई जेरो अथवा जेरो बाई जेरो इन्डिटर्मिनेट फर्म चाहिँ आउन सक्छ है। सो यहाँ चाहिँ के गर्नु पर्यो हामीले डेल एक्स चाहिँ उडाउनै पर्छ भन्ने कन्सेप्ट चाहिँ लिएर हामी अगाडि बढौँ, ठिक छ। सो यहाँ हेर्नुहोस्, यहाँ के के कमन आयो? यहाँ सिक्स छ, यहाँ थ्री छ, त हाम्रो कमन नलिँदा नि भयो होइन। यहाँ चाहिँ के गरौँ हामी पहिला डेल एक्सलाई उडाउँ होइन, नभए कमनै लिउँ, तपाईँहरूलाई फेरि गाह्रो होला। ल के गरौँ, थ्री र सिक्समा के कमन आउन सक्छ? थ्री कमन आयो, थ्री टू जा के बच्यो रे? यहाँ टू बाँकी बच्यो, थ्री टू जा सिक्स, एक्स त कमन आउँदैन, डेल एक्स चाहिँ एउटा कमन आयो है। मैले पहिला के लेखौँ, पहिला हाम्रो के कमन आयो? ल थ्री कमन आयो, डेल एक्स कमन आयो, भित्र के बाँकी बच्यो? थ्री टू जा सिक्स, अनि एउटा के बाँकी बच्यो तपाईँको? एक्स प्लस। ल थ्री पनि बाहिर गयो, एउटा डेल एक्स बाहिर गयो, भित्र के बाँकी बच्यो? एउटा डेल एक्स बाई के हुन्छ तपाईँको तलको डेल एक्स। अब हेर्नुहोस्, तलको डेल एक्स माथिको del x tata bye bye, के बाँकी बच्यो तपाईँको? तपाईँको होइन यति चाहिँ बाँकी बच्यो। के बाँकी बच्यो? मजाले लेख्नुहोस्, limit delta x tends to 0, के के बाँकी बच्यो तपाईँको? थ्री ब्राकेटमा टु एक्स प्लस के छ तपाईँको? Del x, that's it. अब लिमिट लगाइदिने, के लगाइदिने? लिमिट लगाइदिने। लिमिट डेल्टा एक्सको ठाउँमा जिरो राखिदिनुहोस् त तपाईँको थ्री भयो, ब्राकेट टु एक्स, जहाँ डेल्टा एक्स छ त्यहाँ जेरो राखिदिनुहोस् होइन। अब कति भयो तपाईँको? थ्री इन्टु टु एक्स, कति आन्सर आयो तपाईँको? Six x. Answer कति आयो हाम्रो? Six x. यो चाहिँ फर्स्ट प्रिन्सिपल छ। अब तपाईँलाई निन्जा टेक्निक पनि सिकाइदिन्छु, यो राइट छ कि रङ छ कसरी चेक गर्ने त योभन्दा पहिला जुन हामी बेसिक फर्मुलाहरू पढ्यौँ त्यो चाहिँ हामी के गर्छौँ, त्यो चाहिँ हामी यहाँ पढ्छौँ है। त्यति बेला अब मैले एक दुईवटा फर्मुला चाहिँ पढाउन बिर्सेको थिएँ। एक दुईवटा फर्मुलामा चाहिँ एउटा के आउँछ भने कुनै पनि कन्स्टेन्टको डेरिभेटिभ चाहिँ के हुन्छ तपाईँको? जिरो हुन्छ। औ सरी, डिसी बाई डिएक्स, यो कन्स्टेन्ट नम्बर मतलब के भयो तपाईँको? जिरो हुन्छ है। जस्तो कि डेरिभेटिभ अफ ल 3 गर्नु पर्यो भने डिएक्स इक्वल टु के हुन्छ? जिरो। ल त यसको चाहिँ निन्जा टेक्निक हामी गर्छौँ। यसलाई why equal to के मानेको थियौँ रे? Why equal to के मानेको छौँ अहिले? 3x square. यदि तपाईँ यसलाई डिवाईलाई हैन एक्सले डेरिभेटिभ गर्नुभयो भने के हुन्छ तपाईँको? 3x square by के हुन्छ तपाईँको? डिएक्स। अब हेर्नुहोस् यहाँ कन्स्टेन्ट के छ? 3, 3 कन्स्टेन्ट छ। अब यो नसोच्नुहोस् कि कन्स्टेन्टको डेरिभेटिभ सरले त जिरो पढाउनु भयो। भाइ कन्स्टेन्ट मात्र छ भने त्यति बेला कन्स्टेन्टको डेरिभेटिभ जेरो हुन्छ। अब पढाउँदाखेरि चाहिँ कुनै कुनै फर्मुला छुट्छ है, त्यस्तै पढ्दै जाँदाखेरि हामी चाहिँ फर्मुलाहरू चाहिँ पढ्दै जान्छौँ। सो यहाँ केवल र केवल कन्स्टेन्ट छ भने त्यति बेला त्यसको डेरिभेटिभ चाहिँ के हुन्छ तपाईँको? जेरो। तर यदि भेरिएबलसँग छ भने यहाँ के हुन्छ तपाईँको? त्यो कन्स्टेन्ट बाहिर निस्किहाल्छ र डेरिभेटिभ के हुन्छ तपाईँको? एक्स स्क्वायर बाई के हुन्छ? डिएक्स। मैले के पढाएको थिएँ हैन, हामी के पढाएको थियौँ कि एक्स को पावर एन छ र यसको डेरिभेटिभ गर्नु छ त्यसकै फङ्सनको रिस्पेक्टमा भने के हुन्छ? N x n minus 1। जसको पावर छ उसकै त्यही भेरिएबलको रिस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो भने एन एक्स एन माइनस कति हुन्छ? 1। त यहाँ के छ? यहाँ तपाईँको के भयो? 3 भयो इन्टु यहाँ के छ? एन को ठाउँमा कति छ? स्क्वायर। त के भयो? 2, त्यसपछि के छ? एक्स, त्यसपछि के हुन्छ? 2 माइनस 1 हैन, एन एक्स एन माइनस 1। अहिले एन भनेको 2 हो। सो 3 2 जा कति भयो तपाईँको? अथवा यसरी गर्नुहोस्, 3 into 2 x, x to the power 2 minus 1 कति हुन्छ तपाईँको? 1। यो चाहिँ नलेखे नि भयो। सो 2x भयो। आन्सर कति आयो? 6x। त फर्स्ट प्रिन्सिपलमा कहिलेकाहीँ हामी ट्र्यापमा पर्न सक्छौँ है, गरेर पनि थाहा हुँदैन कि आन्सर राइट छ कि रङ छ। त्यसैले निन्जा टेक्निक लगाउने। हरेक क्वेसन तपाईँ फर्स्ट प्रिन्सिपलले नै गर्नुहोस् हैन। जति क्वेसन तपाईँको फर्स्ट प्रिन्सिपलले गर्नलाई भनिरहेको छन् फर्स्ट प्रिन्सिपल फलोअप नै गर्ने, तर साइडमा कतै हैन, मार्जिन लाइनको साइडमा अथवा रफमा अथवा त्यहीँ जहाँ हैन जहाँसुकै गर्नुहोस्, तर यो चाहिँ के हुनु पर्यो तपाईँको? यसरी निन्जा टेक्निक गरेर यदि चेक गर्नुभयो भने हैन, यहाँ पनि 6x, यहाँ पनि 6x, यसरी हामी के थाहा पाउन सक्छौँ कि हामीले गरेको क्वेसन चाहिँ के रहेको छ? राइट रहेको छ, कुनै डाउट चाहिँ हुँदैन। सो आजको क्लासमा हामी यतिकै राख्छौँ। नेक्स्ट क्लासमा अरू अरू क्वेसन लिएर उपस्थित हुने नै छौँ। तपाईँको दिन शुभमय होस्। हस्, धन्यवाद।